सबैजनालाई दोस्रो दिनमा स्वागत छ यो भ्लगमा। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हाम्रो जवानहरूले यहाँ खाजा बनाउँदैछन् स्पेसल प्रकारले। विशेष गरी तपाईँले यहाँ अभिषेक, सिमोन अनि क्याल्भिन भाइ यहाँ देख्न सक्नुहुन्छ। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हाम्रो बिहानै उठेर हाम्रो केटाहरू यहाँनिर परमेश्वरलाई धन्यवाद दिइरहेको छन्, गीत गाउँदै अनि परमेश्वरको वचनलाई अध्ययन गर्दै तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। ल है, हामी यहाँनिर धेरै चिसो छ। अहिले हामी चाहिँ खाजा खान लाग्दैछौँ। यहाँनिर हाम्रो केटा तर यस्तै हुस्सु लाग्दो रहेछ नि यार। यार। सेम सेम तराईमा जस्तै यता पनि हुस्सु लाग्दो रहेछ यो पहाडतिर पनि। तपाईँहरू पहाड देख्नुहुन्छ, पुरा हिमाल देखिरहेको छ त्यो। हुस्सुको पहाड हिमाल छ। हाम्रो है भाइ। हिमाल। खै हाम्रो केटाहरूको यहाँ भाँडामा चाहिँ कार्यक्रम हुँदैछ। पुरा हुस्सु लाग्यो।
बिहान लागेको थियो।
ल, हाम्रो चाहिँ सरसफाइ कार्यक्रम हुँदैछ यहाँनिर चर्चमा। हाम्रो चाहिँ यहाँ ड्रामा सिक्दैछौँ, जवानहरूले सिकिरहेको छ। पुरा प्रिपेरेसनहरू हुँदैछ। अहिले हाम्रो 3 बजीतिर कल्चर प्रोग्राम छ। अनि त्यहाँनिर चाहिँ हामीले कल्चर प्रोग्रामको लागि चाहिँ ड्रामाहरू यहाँनिर प्रिपेरेसन हुँदैछ।
सरोज, राम्रो छ? ठिक छ। आज कहाँ जान आँटेको हामी?
हँ?
दाइ, कता जान आँटेको हामी भन्नु त आज?
हामी हाम्रो कल्चर प्रोग्राममा हामी जाँदैछौँ।
हजुर।
अनि त्यहाँनिर चाहिँ हामीले कल्चरद्वारा चाहिँ ख्रीष्टको सुसमाचार सुनाउने एउटा तरिका अपनाएका छौँ। त्यसै गरी हाम्रो यात्रा जारी छ। अनि अहिले चाहिँ हामी बोक्सी चोक हिँड्दैछौँ।
बोक्सी चोक? साँच्चीकै हो? बोक्सी चोक साँच्चीकै? बोटे भनेर।
बोटे, बोक्सी चोक।
दुई शब्द।
अब हामी यहाँ यात्रा हिँडिसक्यो, होइन?
हजुर।
हामी कुन ठाउँ? हामी
बोक्सी चोक।
बोक्सी चोकसम्म हो, होइन होला है?
सर, के छ नि हाम्रो?
सब ठिक छ। अभिषेक सर।
र हाम्रो कान्छा भाइ ल।
सब ठिक छ।
हेलो। ल। भरिन तपाईँलाई देखाइहाल्छु नि। ओ, साथी भन त, के छ हालखबर?
एकदम ठिक छ।
ल, दाइ, दाइ भन्नु न, भन्नु न। एउटा दुई शब्द, दुई शब्द। बोल्नु न।
सर, लड्नुहुन्छ सर तपाईँ? सर, लड। गाइज, हामी चाहिँ यसरी आइसकेको छौँ है। अनि यसरी हामी चाहिँ कल्चरल प्रोग्रामको लागि जाँदैछौँ हामी यसरी हिँडेर बोक्सी चोकमा अरे। यहाँनिर चाहिँ हामी यो कम्बाइन गरेर हामी चाहिँ युथहरू जाँदैछौँ। पाल्पाको युथहरू र मिलन समुदायको, ए, मिलन सर्लाहीको युथ र पाल्पाको युथहरू चाहिँ जाँदैछौँ यसरी। ए दाइ, आइसक्यो दाइ अघि नै।
सर ल दाइको हिँड्यो, अब पछाडिबाट हिँड्यो, पछाडिबाट आयो, पछाडिबाट पनि आयो, यसरी आयो।
गाइस, हामी रामपुर पाल्पामा छौँ।
ल अहिले चाहिँ हामी कुन कुन ठाउँ रे? बोटे गाउँ हामी जाँदैछौँ त्यहाँनिर कल्चर प्रोग्रामको लागि। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो केटाहरू चाहिँ यहाँनिर सब गिटारिस्ट, सिङ्गरिस्ट, यहाँनिर सब अलि फेमस फेमसहरू छ। तपाईँहरूले चिन्नु हुँदैन तर मैले चिन्छु सबलाई। अनि अगाडि पनि छ हाम्रो केटाहरू,
पाल्पाको।
हाम्रो पाल्पा केटाहरू खतरा गिटारिस्टहरू हुनुहुन्छ यहाँ। कन्ट्याक्ट नम्बर चाहिन्छ भने कुरा गर्दा हुन्छ, म इनबक्स गर्दा हुन्छ, म पठाइदिन्छु फोन नम्बर। हाम्रो ह्यान्डसम दाइ हुनुहुन्छ त्यहाँ, ऊ चस्मा लगाएको।
पहिलोचोटि पाल्पा आइयो।
यो चाहिँ हाम्रो पहिलोचोटि पाल्पाको जुन जर्नी छ।
ठाउँहरू पनि रमाइलो
एकातिर रमाइलो छ, एकातिर केटाहरूलाई हिँड्नको लागि टेन्सन छ।
छैन होला है,
ब्याग भारी छ, गाह्रो छ।
होइन होला है।
राम्रो तपाईँको केही ब्याग स्याग छैन त, एउटा चस्मा छ, त्यही पनि तपाईँले बोक्नु परेको छैन, टी सर्टले बोकिरह।
छैन, कहिले काहीँ भारी भए पनि सहनु पऱ्यो नि त।
वाट्सअप।
वाह वाह, आँखा आँखा
आँखा आँखा।
ल है, हाम्रो यात्रा जारी छ। हिँड्दैछौँ है, हामी हिँड्दैछौँ यहाँनिर। ल जे होस्, एउटा नयाँ अनुभव यहाँ हुँदैछ हाम्रो सम्पूर्ण जवानहरूलाई। यहाँ हिँड्ने क्रम जारी छ। यात्रा चाहिँ सायद लामै होला होइन। हे पुरा पसिना पसिना भइरहेछ हाम्रो सब केटाहरू यहाँनिर।
तपाईँको फोटो देखाएर हामी भन्छ।
यहाँनिर देखाएको छ नि त मैले। ए पुरा पसिना पसिना निस्किसक्यो यार। अहिले चाहिँ हामी काली गण्डकीमा यहाँनिर आइसकेका छौँ।
आइसक्यो आइसक्यो।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो निलो निलो देख्नु भएको चाहिँ काली गण्डकी हो।
माछा पनि हुन्छ है, माछा पनि टिक्खर होला के, टेस्टी केटा। ल धन्यवाद। पानी पनि रहेछ, पानी पिइदिउँ साथीहरू, पानी ल्याउनुहोस्।
ल है, यो चाहिँ काली गण्डकी हो। हो।
फाइनली हामी यहाँनिर बोटे गाउँमा हामी आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो केटाहरू आउँदैछन्। अनि साथै त्यहाँनिर चाहिँ अब हामी हाम्रो कल्चर प्रोग्राम हामी गर्नेछौँ। कल्चर प्रोग्राम सुरु हुनुभन्दा अगाडि हामी नजिकैको त्यहाँनिर पिकनिक ठाउँ, साथै त्यहाँनिर चाहिँ झोलुङ्गे पुल थियो। अनि हामीलाई चाहिँ त्यहाँनिर हाम्रो सागर सरले लैजानुभयो। असाध्यै धेरै राम्रो ठाउँ रहेछ त्यहाँनिर। ल, यहाँनिर चाहिँ लन्डनको पुल छ यहाँ।
Finally.
Finally we reached our destination.
Finally, finally, finally.
पुरै हल्लेको महसुस भइरहेको यहाँनिर। आम्मामा। कडा छ यार, कडा। कत्रो ठुलो बनाएको थियो है, बाफरे पुल। कस्तो लागिरहेको छ एलन भाइ?
एकदम राम्रो अनुभव, नयाँ अनुभव छ।
यत्रो पुल अहिलेसम्म देखेको थिएन?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो?
हजुर।
किन?
किन आएकै यसरी फर्स्ट टाइम हो नि त।
हो र?
हजुर।
यहाँ त भर्याङ पनि छैन त ल।
आहा, चिप्लो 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 खुट्टा बिस्तारै।
ल, यस्तो राम्रो भ्यू आइरहेको छ यहाँनिर। ल, अहिले चाहिँ हामी कल्चरल प्रोग्रामको लागि रेडी हुँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ है, हाम्रा सबैजना रेडी छन्, पोजिसनमै छन्। है, तपाईँहरूले ताली बजाउन सक्नुहुन्छ है।
म पनि तपाईँहरूको बिचमा खुसीको खबर लिएर आएको छु त, होइन? मिरियमै जुन खुसीको कुरा म भन्न चाहन्छु है त, मैले।
बिहानै भयो क्या हो?
यात्रा सजिलो होइन, बाटो संसारमा छैन। यात्रा सजिलो होइन, साँचो बाटो संसारमा छैन।
हिँड्दैछौँ है।
कार्यक्रम सकाएर होइन,
आज कुन गाउँ रे दाइ?
देखाएर।
यसलाई बत्ती रहेछ
ल दाइ, ल
कुन चोकमा?
बोल्नु न तपाईँ।
बोल्नुहोस् न।
अहिले चाहिँ हामी हाम्रो पहिलो सांस्कृतिक कार्यक्रम हामीले सकाएर आयौँ। जे होस् धेरै रमाइलो भयो, मान्छे थोरै भए तापनि जे होस् हामीले गर्नुपर्ने भूमिका हामीले गऱ्यौँ। जे होस् अप्स एन्ड डाउन तलमाथि भए पनि राम्रो भयो, उत्कृष्ट भयो।
हजुर।
अनि साह्रै राम्रो भयो। अनि अहिले चाहिँ हामी यात्रामा छौँ, अँध्यारो छ, अगाडि के छ केही देखाएको छैन, अँध्यारो छ। लगभग 1.5 घन्टा लाग्छ यहाँ हिँडेर, अहिले स्यासेर फ्याँफ्या भइसक्यो, त्यही भएर ठिक छ। तर धेरै राम्रो भयो। भोलि पनि छ हाम्रो, भोलि चाहिँ गाडीमा जाने हामीले निर्णय गरेका छौँ। त्यति नै हो, भोलि अर्को भ्लग आउने छ है गाइस।
ल तपाईँको के हो धारणा?
सञ्चालन थियो हाम्रो आमुदाईको, राम्रो असल तरिकाले सञ्चालन गर्नुभयो।
धन्यवाद।
तिम्रो पुरा हात आइरहेको छ यार।
मिठो।
के हुन्छ त अलिअलि आउँदा यार?
राम्रो गर्नुभएको थियो।
आज सोचेको भन्दा चाहिँ राम्रो भयो।
अघि पनि हात आए जस्तो है।
हरेक सङदेखि लिएर ड्रामा अनि नृत्य राम्रो भयो मलाई चाहिँ।
ल हाम्रो केटाहरू रातको समयमा यहाँनिर हिँडिरहेको छ।
भन्न मिलेन नि है, चाहिन्छ भनेर भन्नु मिलेन।
हाम्रो गन्तव्य लामै छ होइन, हामी हिँडिरहेका छौँ। आधी घन्टा बेसी भइसक्यो। पुरा केटाहरूले पान्डाको चिप्स खाँदै हिँडिरहेछ, पान्डाको चिप्स। पुरा गर्मी भइरहेछ। अनि लगभग हामी 1 घन्टा हिँड्यो, अब 1 घन्टा जति बाँकी छ। केटाहरू
गरे हो त सिमलले है, आम्मामा। पाँच प्लास्टिक, पाँच प्लास्टिक खालेको।
के फाले?
उल्टी छादेको। त्यो बुङ्गो र मासु र भात खाएको थियो, त्यही अब हाँस्दिएको नाकको पुवालदेखि धर।
आँसु
चुहाएको भने छाप्दाखेरि।
आयुष, तिम्रो पनि भन न।
ए भाइ यार, मेरो त मात्रै छ।
सही टाइममा दियो है दिन त, बापरे यार।
म त टाप भाग्दै झन्डै भयो।
तायो त्यो छैन।
त्यस्तो गर्नु हुँदैन नि, त्यस्तो बेला त हल्का उ गरिदिनु।
ऊ सरोज थियो, त्यही भएर सरोज भाइ उयो आयुषलाई हेरबाट पनि हिँडेको। जे होस् रमाइलो भएका घटनाहरू।
सरोज पनि गर्ने काम
त्यो भइसकेपछि थुलुक्कै।
ल फाइनली हामी आइपुगिसकेका छौँ यहाँ चर्चमा।
भन्छ त्यो रहेछ।